मिथुन राशीको फागुन महिना कस्तो छ त? यो महिना के गर्ने के नगर्ने, कति गते तपाईको लागि शुभ छ, कति गते अशुभ छ, महिनाभर कुन क्षेत्र फाप देखिन्छ, कुन क्षेत्र अफाप देखिन्छ, ग्रह गोचरले के देखाएको छ, सबै सविस्तार चर्चा गर्नेछु। तपाईको राशिको नवम स्थानमा सूर्यको गोचर रहन्छ फागुन महिनाभर। यो महिनामा शुक्र, बुध, मंगल यी ग्रहको स्थितिसँगै तपाईको लागि आवश्यक सुझावहरू पनि सेयर गर्नेछु। आउनु सुरु गरौँ मिथुन राशीको 2082 साल फागुन महिना। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण, राधे राधे। विशेष गरी यो महिना तपाईको मनमा अनेक कुराहरू खेल्न सक्छन्। मिथुन राशीको मनमा यो फागुन महिनाभर अनेक तर्क वितर्कहरू मनमा ज्यादा चल्न सक्छन्। नकारात्मक विचारहरू बढ्न नदिनुहोला। नेगेटिभ विचार भएकाहरूसँगको सङ्गति त्याग्नु पर्यो। मङ्गल ग्रहका कारण पनि तपाईको गलत सङ्गति बढ्न सक्छ, विचार पुर्याउनुहोला, यो तपाईलाई सुझाव भयो। दाजुभाइ बन्धुसँग पनि सम्बन्ध बिग्रन सक्छ, सम्बन्ध नबिगार्नुहोला, सम्बन्ध बचाउनुहोला। फागुनको दोस्रो साताबाट स्थिति केही सुधार भएर जानेछ। विशेष गरी तपाईलाई प्रशासनिक क्षेत्रमा राम्रो लाभ तपाईले यो समयमा उठाउन सक्नुहुनेछ। त्यस्तै बुध ग्रहका कारणले तपाईको बाणीमा कटुता बढिन सक्छ, हैन? बाणी सोचेर बोल्नुहोला, घोचेर नबोल्नुहोला। बुद्धि तपाईको अलिकति कमजोर हुन सक्छ तपाईको फागुन महिनाभरि, जसले अनावश्यक खर्च गराउन सक्छ, अनावश्यक धननाशको स्थिति पैदा हुन सक्छ, शरीरमा रोगवृद्धि गर्न सक्छ। त्यसैले यस्ता समस्याहरू तपाईलाई हुन सक्छ र विशेष गरी नयाँ लगानी गर्दाखेरि तपाईले 10 पटक सोच्नुपर्छ है मेरो प्रिय महोदय। लगानी गर्दाखेरि कुनै पनि क्षेत्रमा तपाईँ काम गर्नुहोस्, जुनै पनि सेक्टरमा काम गर्नुहोस्, फागुन महिनाभरि नयाँ लगानी सकभर नगर्नुहोस्। गर्नै पर्ने छ भने पनि यसो राम्रो ज्योतिषीलाई आफ्नो चिना टिप्पण देखाएर, कुण्डली देखाएर मात्रै काम सुरु गर्नुहोस्, नत्र तपाईँ सार समग्रमा गोचरका हिसाबले जान्न चाहनुहुन्छ भने यो महिना तपाईँले लगानी गर्दाखेरि चाहिँ एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, 10 पटक सोच्नुहोला, अनि मात्रै डिसिजन गर्नुहोला। त्यस्तै तपाईँको स्वास्थ्यको सवालमा पनि तपाईँको स्किन एलर्जी जस्ता समस्याहरूले दुःख दिन सक्छ। एलर्जीको समस्या तपाईँले बेहोर्नुपर्ने हुनसक्छ। फेरि शुक्र ग्रहका कारणले गर्दा फागुनको मध्य 16-17 गते सम्म चाहिँ भौतिक सुख सुविधा अथवा सुखानुभूति हुनेछ तपाईँलाई। मलाई राम्रै छ, ठिकै छ, चलिरहेछ, यत्तिकै त हो भन्ने खालको आभास तपाईँलाई हुनेछ। र फागुनको मध्य पछाडिको समयबाट तपाईँको सम्बन्धमा अलिकति कटुता थपिन सक्छ। कोही कसैसँग पनि अनावश्यक वाद विवाद नगर्नुहोला, अनावश्यक बहसबाट टाढा नरहनुहोला। कोही पनि अगाडि सरेर जान्ने हुने, आफूलाई नेतागिरी गर्ने होइन, आफूलाई थाहा नभएको कुरामा पनि अगाडि अगाडि जान्ने भएर नबोल्नुहोला। सकेसम्म कम बोल्ने, धेरै सुन्ने काम प्रयास गर्नु तपाईँको लागि यो महिना बुद्धिमानी हुन्छ। यदि अब फेरि फागुनको 15-16 गतेसम्म भने तपाईँ विदेशमा हुनुहुन्छ, वैदेशिक यात्रा, विदेश रिलेटेड काममा तपाईँ हुनुहुन्छ भने तपाईँले राम्रो सफलता हात पार्न सक्नु देखिनुहुन्छ। सन्तान सुख पनि तपाईँको लागि देखिन्छ। सन्तानका कारण सुख आदिमा लाभ अवस्था तपाईँको लागि देखिन्छ भने शत्रु बैरीहरू पनि तपाईँ सक्रिय भए पनि, बढी नै भए पनि शत्रुले बिगार्न भने यो साता सक्ने छैनन्। तपाईँ मजबुत नै हुनुहुन्छ, आत्तिनु पर्दैन, तर संयमित भनेर रहनुपर्छ। आयात निर्यातको काम अथवा विदेश रिलेटेड एनजिओ जस्ता सङ्घ संस्थाहरूसँग जोडिएर काम गर्दै आउनु भएको छ भने पनि तपाईँको लागि समय राम्रो देखिन्छ हैन। यो महिनाभरि तपाईँले राम्रो आय आम्दानी गर्न सक्ने, राम्रो उन्नति प्रगति गर्न सक्ने, तपाईँको मनमा शान्ति रहन सक्ने परिस्थिति तपाईँको लागि निर्माण हुने देखिन्छ। यो महिना सार समग्रमा तपाईँलाई चाहिँ मलाई बहुत नराम्रो रहेछ भन्ने चाहिँ आभास हुन सक्छ, तर त्यस्तो चाहिँ होइन। त्यो 70-72% जति तपाईँको लागि राम्रो हो भने 28-29% जति तपाईँको लागि केही अशुभताहरू यो महिना देखिन्छन्। त्यो हुनाले अलिकति संयमित रहनु पर्यो। तपाईँको बुधको बीज मन्त्र तपाईँले दैनिक रूपमा जप्ने, बुधको बीज मन्त्र जप्ने, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, दैनिक 108 बार यो मन्त्र जप्नु भए पनि हुन्छ। बुधबारका दिन गाईको सेवा गर्दा पनि हुन्छ। गाईलाई हरियो चारो, हरियो घाँस आदि खुवाउने आदि गर्नुहोला। दैनिक सूर्यलाई जल चढाउने आदि कार्य गर्नुभयो भने अवश्य पनि तपाईँका लागि यो महिना राम्रो हुनेछ। आफूलाई सकारात्मक सोच राखेर अगाडि बढ्ने, ईश्वर भक्ति गर्ने, ईश्वरको आराधनामा मन लगाउने गर्नुभयो भने तपाईँको लागि समय शुभ बित्छ हैन। अर्को कुनै महत्त्वपूर्ण काम अथवा विशेष काम, कुनै शुभ माङ्गलिक कार्यहरू गर्नु छ भने मिथुन राशीका लागि फागुन 1 गते, त्यस्तै 8 गते, 15 गते, 19 गते, विशेष गरी यी चारवटा दिन तपाईँको लागि शुभ देखिन्छ फागुन महिनामा, कि 1 गते, कि 8 गते, कि 15 गते, कि 19 गते, यी चारवटा दिन तपाईँको लागि कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि गर्नका लागि शुभ देखिन्छ भने 3 गते तपाईँको लागि सबैभन्दा अशुभ समय छ। अशुभ दिन भनेको 3 गते छ। सकेसम्म लामो दूरीको यात्रा नगर्ने यो दिन हैन, कुनै रिक्सवाला काम नगर्ने यो दिन, अथवा लामो दूरीको यात्रा, रिक्सवाला काम, पैदल यात्रा अथवा सवारी धेरै हाँकेर अरूले चलाएको हैन, अनकन्ट्रोलिङ सवारी साधनमा आदि चढ्ने आदि यस्ता कार्यहरू तपाईँले नगर्नुहोला, सावधान रहनुहोला। महिनाभर रातो रङको प्रयोग बढी गरेको राम्रो हुने होइन कि परहेज गर्न सकेको राम्रो, सकेसम्म रातो रङको प्रयोग नगर्नुहोला। यो साता रातो रङको प्रयोग नगर्ने, सेतो रङ चाहिँ अलि बढी प्राथमिकतामा राख्ने, सेतो रङको वस्त्र आदि पहिरिने, सेतो रङको रुमाल खल्तीमा राखेर हिँड्ने आदि गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ हैन। शुभ कार्य गर्नु छ कुनै माङ्गलिक कार्यहरू गर्नु छ अथवा घरबाट निस्कनुभन्दा अगाडि तपाईले सेतो रङको रुमाल खल्तीमा राखेर आफ्नो काममा निस्कनुभयो भने पनि यो महिना तपाईका लागि राम्रै बित्छ। अब यो महिना कुनै पनि महत्त्वपूर्ण निर्णय डिसिजन लिनु छ भने शुक्रबार तपाईका लागि सबैभन्दा ज्यादा अनुकूल मान्न सकिन्छ तथा आइतबार तपाईका लागि अरू बारहरूमध्ये अशुभ बार मानिन्छ। आइतबार तपाईका लागि यी सातवटा बारमध्ये अशुभ बार मानिन्छ। आइतबारको दिन कुनै कार्य शुभ कार्य नगर्नुहोला, लामो दूरीको यात्रा नगर्नुहोला, भगवान श्री गणेशको नित्य प्रार्थना पूजा आराधना गर्ने, हरियो दुबो चढाउने आदि कार्य गर्नुहोला। आफ्नो दैनिक भगवान श्री गणेशको पूजा आराधनासँगै आफ्नो दैनिकीको प्रारम्भ गर्नु तपाईका लागि फलदायी रहनेछ है, तपाईका लागि लाभप्रद रहनेछ। लौ त प्रिय महोदय, मैले एकदमै सर्टकटमा यो फागुन महिनाको मासिक राशिफलको श्रृङ्खला जोड्ने प्रयास गरेँ, जुन आज मिथुन राशिका विषयमा चर्चा गरेँ। तपाईका लागि कस्तो लाग्यो आफ्ना कुराहरू कृपया कमेन्टमा जस्ताको तस्तै लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अर्को राशिको राशि चर्चा लिएर भोलि फेरि आउनेछु। यतिन्जेलको महत्त्वपूर्ण साथका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिँदै भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।